लेकतिर पानी परेको रहेछ अनि ठुलो खोला छ के। यत्रो खोला आइरहेको छ, अनि जस्तो भइरहेको छ।
Back to my YouTube channel. विशेष गरी सम्पूर्णलाई दर्शन अनि जय मसीह। कस्तो हुनुहुन्छ? सायद आरामै सन्चै हुनुहुन्छ होला यस बिहानीमा। अनि आज पनि मेरो फेरि पनि घाँस काट्ने समय आएको छ। देख्न सक्नुहुन्छ गाइस, म फेरि म घाँस काट्नको लागि हिँडिरहेको छु। हेर्न सक्नुहुन्छ, यसरी म हिँडेर अनि घाँस काट्न गइरहेको छु। अनि अस्तिनको चाहिँ मैले घाँस काटेर अनि जुन मैले भिडियो अपलोड गरिरहेको थिएँ र त्यो समयमा चाहिँ हजुरहरूले कतिले हेर्नुभयो, कतिले हेर्नु भएन। अनि आजको चाहिँ एकदम राम्रो हुनेछ, हिजोको भन्दा आज हुनेछ। म फेरि पनि त्यही यात्रा जाँदैछु र देख्न सक्नुहुन्छ काँधमा डोको बोकेर अनि आँसी नाम्लो बोकेर यसरी म जाँदैछु। अनि र तपाईँहरूको माझमा यसरी अगाडि ल्याउन पाउँदा नयाँ नयाँ कुराहरू हेरिदिनु भएको छ। अनि आजको सुन्दर बिहानी पनि दिने परमेश्वरलाई धन्यवाद छ, किनभने आज रातभरि सबै कुरामा सुरक्षा अनुग्रह गर्दै परमेश्वरले ल्याउनु भएको छ। विशेष गरिकन चाहिँ देख्न सक्नुहुन्छ प्रभुको आजको विश्राम दिन हो। हेर्न सक्नुहुन्छ आजको यस बिहानीमा पनि घाँस काट्ने समय अवसरमा देख्न सक्नुहुन्छ जङ्गलहरू यति धेरै जङ्गलहरू छन्। अनि देख्न सक्नुहुन्छ गाइस, अनि अब हेर्न सक्नुहुन्छ यति राम्रो सुन्दर छ जङ्गल है। अनि कसलाई के भन्नु छ र, पानी पनि परेको छैन, पानी पर्ला पर्ला झै गरेको छ, कालैचुर गरेको छ, पानी परेको छैन अझै पनि। अस्ति नै काटेको घाँस यो पुरै यस्तो छ, त्यो चिन्ह भइसकेको छ नि, त्यो मैले अस्ति नै काटेको घाँस हेर्न सक्नुहुन्छ ठाउँको ठाउँ यसरी काटेर पुरा योभन्दा पनि अझै उतातिर त पुरै काटेर पुरा सकाइसकेको छ है। मभन्दा पनि धेरै अघि मान्छेहरू आइसक्नु भएको रहेछ कि घाँस काट्नको लागि है। हेर्नुहोस् न, आज उतातिर जानु पऱ्यो म, आज उतातिर गएर घाँस एकदम तरिकाले मैले काट्नुपर्नेछ होइन। यस बिहानीमा होइन देख्न सक्नुहुन्छ डोको बोकेर हिँड्दैछु। मौका घरिघरि कहिले कसो आउँछ आउँदैन होइन, थाहा हुँदैन होइन। हेर्न सक्नुहुन्छ अब फेरि म यहाँ घाँस यहीँ काट्नेछु, डोको सोको राखेर चट्ट तरिकाले यसरी डोको सोको राखेर यहीँ मैले डोको सोको राखेँ र मैले यहाँ लास्टै जाडो छ बिहानखेरि, एकदम जाडो भएछ क्या बिहानखेरि होइन। अब छोरा मान्छेले पनि घाँस कति काटेको हो भन्लान् होइन, त्यस्तो होइन। मलाई एउटा काट्नको लागि धेरै काट्नको लागि एकदम रहर जाग्छ कि होइन, रहर जाग्छ घाँस काट्नको निम्ति होइन। अरू त के भन्नु र, घाँस काट्ने रहर इच्छाहरू आफूसँग हुँदा हुँदै पनि मार्नु भएन। घाँस काट्न अब लागि सुरु गरेँ। कस्तो यो मन यस्तै भयो मेरो, कति राम्रो तरिकाले काट्नुपर्छ घाँस होइन। आहा, हरियो पर्यो मेरो डोको भरियो छिट्टै। आज मैले यहीँ काट्ने हो, यहीँ भराउँछु डोको, जसरी भए पनि यताबाट कहीँ पनि हलचल गर्दिनँ म, यहीँ भराउने आज डोको। बिहानखेरि जाडो गरेर अलिकति गरिरहेको थिएँ, हेर्न सक्नुहुन्छ एकदम तरिकामा जाडो पनि हुन्छ कि। फेरि पनि आयो त कति घाँस काटेको हालेको भन्ने भन्नुभयो होला होइन, त्यस्तो केही छैन। किन घरमा बसेर मजाले बसेर आफ्नो कुरामा ध्यान नदिएको होला भन्नुभयो होला। मेरो ध्यान दिने भनेकै घाँस दाउरा खाना पकाउनु सबै कुरामा ध्यान दिनु हो, किनकि सबैलाई सघाउनु मेरो उद्देश्य असल हो। किनकि सबैलाई सजाउनु असल कुरा हो नि त, सघाउनु। आजको नयाँ भ्लग चाहिँ यस्तै हुनेछ र घाँसकै हुनेछ सबै कुराहरू। आजको भ्लग हेर्न सक्नुहुन्छ गाइज। आजको फाइनल्ली मिठो भ्लग हुनेछ, ल्याउने छु। के गर्नु त, दुःख गर्नुपर्छ, दुःख नगर्ने होइन। कहाँ जानुपर्छ, के गर्नुपर्छ, सबै ठाउँ जानु पर्यो। कहाँ जाने हो यस्तो राम्रो घाँस, जति कला देखाउनुपर्छ सबैलाई। अँध्यारो भएर छ क्या, पुरै अँध्यारो। म सधैँ यस बिहान ल ल ल ल। मेरो आजको लक्ष्य चाहिँ के थियो भने तपाईँहरूलाई एउटा नयाँ कुरा ल्याउने चाहना थियो, अर्को नयाँ कुरा ल्याउने चाहना थियो। आज त्यो फरक भयो, तर केही छैन। आजको दिन भएछ भने ठिकै छ, नभए भोलि होला। भल आयो के, भल दुकुरम आयो। लेकतिर पानी परेर रहेछ अनि ठुलो भल आएको छ गरे के होइन गाइस। यहाँ काँडा भिज्यो खुट्टामा। आयो, हेर्नुहोस् त आज भल आएछ। हे प्रभु, आज ठुलो खोला आयो भने त आज डुबाउँछ मलाई एक्लै। हेर्नु त, डोको भर्न पाइनँ, डोको भर्न पाइनँ कि आज मैले, कति धोका छ। ए आयो आयो, पारीबाट मलाई फुपूले बोलाउँदै हुनुहुन्छ कि होइन गाइस। ठुलो खोला आयो गरे, आफन्तहरूले बोलाउनु भएको छ। हेर्नुहोस्, म अघि भन्दै थिएँ नि खोला किन दुग्रेछु भनेर नि, यत्रो खोला हेर्नुहोस्, यस्तो तरिकालाई पुरै पुरा यत्रो ठुलो आयो हेर्नु न। ए यत्रो खोला आयो हेर्नुहोस्, यति ठुलो, ओ धेरै ठुलो खोला आएको छ के, हेर्नु त यति ठुलो खोला। हे प्रभु, हेर्नुहोस् टाउको गयो उतातिर पानीको भल हेर्न सक्नुहुन्छ, यसरी पुरै गयो क्या भल होइन। यो अरू जे जे हुन्छ त्यही त्यही पुरै बगाइरहेको छ।
खै कहाँ छन्?
हेर्नुहोस्, अघि नै दुगुरेको लक्ष्य यही हो, धेरै दुगुरिरहेको यत्रो तरिकाले पुरै भल आज। ओहो, एकैछिनका हेर त भल यत्रो के हेरेको,
यही त ममा लट्ठी लगाएको भिडियो गराउनु
धेरै अघि नै थिएन हो।
भल आन्न भनी मानेन नि भिडियो गराउनलाई।
यति ठुलो भयो।
मोबाइल पनि स्विच अफ राखेको क्या
मात्र हो क्या भोला त पानी किनै
मुढो हेर्न, मुढो
दारा भल भल ऊ टिमजाम। ए आयो, हेर्दा हेर्दा खोला आयो, हेर्दा हेर्दा खोला आयो।
आउनु सकेन।
यत्रो खोला भएर देख्नुभयो यहाँको खोला यस्तो भयो।
त्यो टाढा टाढा ढिलो ढिलो हुँदै के हेरेको थियो त खै।
दनादन हिँड्ने भए त हुन्थ्यो त।
खोला पारी अरी भल आयो।
मुन्ड्यौ जान्ड्यौ।
हेर्नुहोस् यत्र दाउरा, आहा कति राम्रो दाउरा ल्याएको नि,
कत्रो मुरो ल्याएको
जरैसँग छ हौ।
अहिले
ओखे कति राम्रो दाउरा लिएर आएको त्यो। यो पहिलो भलको टाउकोले लगिहाल्छ। ला कुकुर तिन त्यही थुन्ने अब आन्न कुकुर त ऊ अब कुकुर थुन्यो। हेर
अब झन् पानी
कत्रो मुरा लिएर आएको छ हेर्नु त, बाप्रे। आहा कति राम्रो मुरा के यो। ए खोला आज गयो भेरी पारी, कहाँ भेरी नदीमा गयो खोला। पानी लेकभरि आयो त रातभरि, रातभरि पुरा लेकमा पानी आयो गद्राङ गुद्रुङ गरेर। यस्तो तरिकाले पुरै पानी आयो, पुरै पानी आएर भल आयो।
यो मुढो साइडमा परेको हुन्छ।
ए तर यो भरिएको हेर्ने चाहनुहुन्छ भने हेर्नुहोस्, भरियो, ठ्याम्मै भरियो होइन, ठ्याम्मै भरियो। अहिले गर्दा गर्दा अलि यहीँ आउँछ। अहिले हेर्नुहोस् है, मेरो खुट्टा यहाँ छ, यसरी आउँछ पुरै। लेखमा डाफे, लेखमा डाफे होइन, लेखमा पानी परिरहेछ। आउँछु क्या बाबै, यत्रो खोला आयो क्या, हेर्दा हेर्दै क्या कालै चुर गरेछ अझै आकाश यत्रो भएको छ।
पारी बस्या त अब घर सानो मजा आयो।
घाँस त जति हो भने काट्ने भए।
मुरा पनि सबै ल्याइले आज
हेर्नु त पहिलो झट्कामा यस्तो ल्याइदियो कि यार। आहा नि
तान्न सक्ने कस्तो तान्ने हुन्छ नि।
म पनि थुनिन रहर लाग्थ्यो, आफ्नाले बोलाइहाल्यो, के गर्नु।
ए हुन्छ, बरु बिना दाउरै ग्यासमा खाएर नहुने। यस्तामा के गर्नु, यो खाउन फाल्दै त लग्दो है
मैले फाल्दिएको थिएँ अघि नै यो
कसले फाले आउने
यस्तो भयो। पहाडको खोला भए पो कराएर आउनु, यहाँको खोला त थाहै नगरेर आउँदो रहेछ।
एक त चाहिँ टाउको
एकैचोटि
कराएको त हो, छ गरेको त म
स्वा गर्ने भनेको मान्छे रहेछन्, काका कुकु गरेर कराएर
बाँसले पो डुम डुम गर्छ।
यो एकैछिनको पुरा ड्याममै भरेर क्या।
मलाई जानु तल तल ढिकोमा गएर जाउँ।
ए हाम्रो बजै तयारीमा
अझ जाम जाम हुँदैछ नि बदीमा आशा गरेर कि खोला आशा गरेर
यता लेखे त्यता पातै खस्यो भने त गयो गयो मेरो गयो।
आउँछ आउँछ।
त्यहाँ तिम्रो बहिनी मोबाइल पनि किनेको छैन।
तिनीहरू त अझ उता भित्र खोला हो भने
ऊ त्यो पहाडमा लेखमा डाँफे कहाँ हुन्छ, लेखमा त पानी परिरहेको यहाँ त।
ताउ यता क्या घुम्टो आयो,
यत्रो भैँसी बगाएर ल्याएछ, भैँसी भैँसी, बाप्रे भैँसी बगाएर पो ल्याएछ त्यहाँ त।
घुम्टो आयो घुम्टो
कत्रो हो क्या यो नि, हेर्नुहोस् हेर्दा हेर्दै यत्रो खोला आयो क्या, बाप्रे।
पाका आखिर त अब के गर्नु, जत्रो आयो पनि
6 मिनट 7 मिनटमा यत्रो खोला भरेर क्या। म त्यो भन्छु यत्रो रुख कहाँबाट ल्याएको होला यो, यसो त्यहाँ अनि चप्पलको
यता घर के अलि ऊ माथि मोबाइल भैया खसे पनि के
केही हुँदैन क्या बच्चा।
के हुँदैन खोलामा मोबाइल जाल
ऊ कति राम्रो फोटो आयो।
ए डोको त लै छ नि त, ठुलै भलाएर हेर त। अब यहाँका केराकाटाहरू सर्पहरू सबै लगेर जान्छ नि।
जङ्गलमा होला नि खोलामा हुन्छ नि सर्प।
ल
पाखा
माथि त ठुलोभन्दा ठुलो बऱ्यो होला नि। ए हेर एउटा यहाँ उहिलेर जरायो, ऊ जराएको टाउको।
कता राम्रो दाउरा नि भयो
पहिलो झट्कामा कति धेरै दाउरा ल्यायो क्या, हेर त।
तान्नु सक्नु त तान्छ नि।
नाच्न नसक्ने हाम्रो कन्चुमा खानेले
ए पहिले झट्कामा तान्ने भनेर डर लागिरहेको क्या नगएको। यस्तो भैँसीको टाउको लगे यत्रो।
कता आयो
हेर्दा हेर्दै ताल भरिएन त, हेर्नुहोस् पुरै तरिकामा।
यो।
के हुन्न कि म उहाँ थुनिनु भन्थेँ, अझै रहर लाग्थ्यो मलाई थुनिन। हेर्न सक्नुहुन्छ आज यति बिहान ऊ पारी धेरै भित्र घाँस काट्न गएको थिएँ, त्यहाँबाट चाहिँ यतातिर आउँदाखेरि चाहिँ अनि दुकुर्दा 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 धेरै धौ भयो। धौ हुँदा हुँदै तर पनि खुट्टामा काँडा बिज्यो, काँडा बिज्दा बिज्दै ठेस लागि लागिकन आएँ म यहाँनिर। अनि आउँदाखेरि चाहिँ खोलाहरू यस्तो तरिकामा बगिरहेछ होइन खोला। मैले चाहिँ सानो कुराहरू सबै कुराहरू देखाएर अनि यहाँनिर नजिकै कुरामा आएको छु। अहिले हेर्नु त पुरै ठाउँमै भरिसकेको छ यहाँनिर खोला। रुगाखोकी पनि लागिरहेछ मलाई यो पुरै। हेर्नुहोस् न, यी भन्दा भन्दा खोला यहाँ भरिएन त, खोला खुट्टो चिसै होइन यहाँको खोला। यो दाउरालाई म तान्छु है, कस्तो राम्रो छ यो जरायो त बोकेर ल्याएन कतै। आहा कति राम्रो दाउरा यार, यो जरायो के हो खोला त खतरा आयो त यार, यति धेरै खोला आयो कि हेर्दा हेर्दै। देख्न सकिन्छ अझै पनि आकाशतिर पानी परेर अझै पनि आउने जस्तो महसुस भइरहेको छ र अझै पनि पानी पर्नेछ भन्ने धेरै कुराहरूमा चासो लागिरहेछ। खोलाहरू कति बढ्नुपर्ने हो, कति बढ्नुपर्ने हो भरिरहेको छ। यी पुरै पानी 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 पुरै पानी पानी भइरहेछ। अनि योभन्दा अरू के गर्न सकिन्छ र होइन, केही गर्न सकिँदैन। पानी आयो त आयो आयो, रातभरि पानी पऱ्यो होइन। अहिले चाहिँ यस्तो तरिकाले आइरहेछ पुरा खल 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 पुरा। रातभरि कति पानी परेको हो लेकमा त, खोइ कति धेरै लेकमा पानी पऱ्यो क्या। यदि यो नेपालमा पानी आउँदैन, पानी आयो भने कसैको नोक्सानी हानि त गरेकै हुन्छ कि। अब हेर्दै गर्नुहोस् यो खोलाले कहाँ कहाँनिर के के ठाउँमा नोक्सानी गरेको हुन्छ पछितिर सुनिन्छ कुनै कुरामा। अझै पनि नयाँ नयाँ तरिकामा खतरा खतरा दाउराहरू लिएर आइरहेछ। अनि कति दाउराको अभाव छ होला, कति अभाव छ होला। खुट्टामा आइसक्यो क्या ट्याक्कै। हेर्दा हेर्दै खोला भरियो, के गर्नु त। ऊ तल खोला हेर्ने मान्छे हुनुहुन्छ, यत्रो आयो क्या खोला। माथिको आकाश यस्तो छ। आज मेरो धन्न सङ्गति जाने हराउँथ्यो यार। आज विश्राम दिनु नजानु भनेर त लेखेको थियो, तर के गर्नु र। खोला यस्तरी बगिरहेको छ क्या। आहाई पुरै पुरै पानी ड्याम्मै भयो कि हुन पनि यार। के साह्रो पानी भएको यहाँसम्म। यो अझै बढ्छ होला त खोला भन्ने एउटा आश छ। एउटा मुसाको चाहिँ निधन भयो, मारिदिएको मैले चप्लकै। ए मुसालाई यहाँ पानीमा थियो, पानीमै जा। ए यस्तरी आइरहेछ पानी सर। अरू त केही गर्न सकिन्न, न रोक्न सकिन्छ न बार हाल्न सकिन्छ, पानी गइहाल्यो। यस्तो तरिकाले सर पानी गइरहेको छ। अनि के गर्नु र, यो भल हिजो रातभरि पानी परेर बिहानको देखाइमा देखियो। कहाँसम्म जान्छ यो भल थाहा छैन। एकदम बढ्दैछ कि, एकदम बढ्दैछ। के मार्नुहुन्छ? यो खोलाले कति ठाउँमा नोक्सानी बनाउने हो प्रभु, नबनाएस्।
अहिले त घर।
घट्न पाएन, ठुलो आइरहेछ।
छिटो आऊ, छिटो आऊ भन्छ,
यत्रो खोला आइरहेछ यहाँनिर, यहाँनिर यस्तो भइरहेछ। यसरी बोक्दै आएको छ क्या आउनु पनि। हुन्छ त गाइज, म चाहिँ अब जान त लागि तयार छु अनि आफ्नो घरतिर अब जानेछु। त्यहाँबाट जसरी सङ्घर्ष गर्दै दुकुर दुकुर आइरहेँ, त्योभन्दा अरू अब यहाँ प्रतिफल मैले पाइहालेँ। देख्न सक्नुहुन्छ सबै कुराहरू मैले तपाईँहरूको अगाडि लिएर अब आइसकेको छु। अब यति भन्दै तपाईँको भाइ छुट्नेछ यहाँबाट। Bye bye.